एकजना राजा र त्यो राजाको 15 जना मन्त्रीहरू रहेछन् र ती 15 जना मन्त्रीहरूमध्ये एकजना मन्त्रीले चाहिँ अरू मन्त्रीहरूभन्दा डबल तलब पाउँदो रहेछ, डबल स्यालेरी पाउँदो रहेछ। अनि त्यो सँगैको साथीले डबल तलब, डबल स्यालेरी पाइसकिसके पछाडि बाँकी 14 जनालाई डाहा हुन्छ। अनि ती बाँकी 14 जना मन्त्रीहरूले राजालाई गएर गुनासो गर्छन्, हामी सँगैको साथीलाई तँ एकजना चाहिँ किन डबल तलब, हामीलाई चाहिँ कम भनेर ती मन्त्रीहरू राजालाई भन्छन्। र राजाले भन्छ कि तपाईँहरूको भन्दा उहाँको जिम्मेवारी डबल छ, त्यसैले उहाँले डबल तलब पाउनुहुन्छ। राजाको यो कुरामा ती मन्त्रीहरू सन्तुष्ट हुँदैनन्। त्यसपछि राजाले एक दिन दरबारमा ती मन्त्रीहरूलाई बोलाउनुहुन्छ। बोलाएर राजाले आजबाट सबैजनाको तलब बराबर अथवा बाँकी 14 जनाको पनि तलब डबल हुन्छ भनेर घोषणा गर्नुहुन्छ। र राजाले भन्नुहुन्छ, यो खुसियालीमा सबैजनाले तपाईँहरू 15 जना गएर मन्दिरमा धन्यवाद दिएर आउनुहोस् भगवान्लाई भनेर पठाउनुहुन्छ। र उनीहरू मन्दिरमा जान्छन्, मन्दिरमा पूजा गरेर मन्दिरबाट फर्किन्छन्। ती मन्त्रीहरू मन्दिरबाट पूजा गरेर फर्किसके पछाडि राजाले ती मन्त्रीहरूलाई, ती 14 जना मन्त्रीहरूलाई सोध्नुहुन्छ, मन्दिरमा मूर्ति कतिवटा रहेछन् भनेर सोध्नुहुन्छ। ती 14 जना अकमक्क पर्छन्। ठिक छ, गनेर आऊ भनेर ती 14 जना पठाउनुहुन्छ। उनीहरूले मूर्ति गनेर आउँछन्। अनि फेरि राजा अर्को क्वेसन सोध्नुहुन्छ कि मन्दिरमा घन्टी कतिवटा रहेछन् भनेर सोध्नुहुन्छ। फेरि उनीहरू 14 जना अक्कमक्क पर्छन्। त्यस पछाडि उनीहरू 14 जना दुईपल्ट गएर आए र त्यही सेम क्वेसन राजाले पहिला जो मन्त्रीलाई डबल तलब दिएको थियो त्यो मन्त्रीलाई सोध्नुहुन्छ। अनि त्यो मन्त्रीले पहिलोचोटि गएर आएकै बेलामा सेम क्वेसन सोद्धा एकैचोटिमा उसले घन्टी कतिवटा, मूर्ति कतिवटा भनिदिन्छ। अनि राजाले बुझाउनुहुन्छ कि उहाँलाई डबल तलब दिएर राखेको कारण यही कारण हो। कथाको सन्देश, हाम्रो जिम्मेवारीले हाम्रो कमाइ निर्धारण गर्छ। जसको जति जिम्मेवारी छ त्यसको त्यति नै कमाइ हुन्छ।